जब बालेन शाहले जस्तो स्टुपिड कुरा बोले पनि ताली पिटिन्थ्यो। अहिले बालेन शाहलाई घेर्ने काम, उनलाई एक्ल्याउने काम र उनको पोलिसीको सरकारको आलोचना गर्ने काम त सबभन्दा बढी अहिले रासपाबाटै हुँदैछ र अब सत्ता पक्ष पनि रासपाभित्रै छ, प्रतिपक्ष पनि रासपाभित्रै छ। किनभने बालेन शाहमा त्यो प्राइम मिनिस्टर हुने त्यो मेटेरियल देखिएन। उहाँको अहिले पनि त्यो ऱ्यापरकै मेन्टालिटीमा हुनुहुन्छ, करिब करिब विद्यार्थी नेता भनौँ या ऱ्यापरको जस्तो। उहाँले चाहिँ के छ भने एउटा नेसनल डायलग क्रिएट गर्न सक्ने, रिच आउट गर्न सक्ने, संवाद गर्न सक्ने त्यो क्यापासिटी उहाँको देखिएन। उहाँमा साँच्चीकै हुनु भने प्राइम मिनिस्टर हुने मेटेरियलै होइन रहेछ। किनभने प्राइम मिनिस्टर हुने मान्छेले एउटा पार्लियामेन्ट फेस गर्न सक्दैन, एउटा प्रेस मिट फेस गर्न सक्दैन, आफ्ना चाहिँ के छ भने बसेर कहीँ छलफल गर्न सक्दैन, डायलग क्रिएट गर्न सक्दैन। अनि त्यस्तो व्यक्ति मलाई छ he is totally uninformed. अहिलेको सिचुएसनको बारेमा उनलाई धेरै जानकारी छ जस्तो पनि मलाई लाग्दैन। अपरिपक्वता के देखिन्छ, हिजो चाहिँ के छ भने एउटा कुरै नबुझेर चाहिँ स्टन्टबाजी हो, स्टन्टबाजी धेरै चल्दैन, स्टन्टबाजीको आयु लामो हुँदैन र कसैले कुनै चमत्कार गर्न सक्दैन एक दिनमा भन्ने कुरा पनि बुझ्नु पर्यो।
फेरि प्रधानमन्त्रीको चाहिँ ठुलो जम्बो सभा
त्यसकारण उहाँले चाहिँ के छ, उहाँले खालि एउटै कुरा केही भन्यो भने 35 वर्षमा के भयो, 35 वर्षलाई उहाँले धेरै डिलेजिटिमाइज गर्नुहुन्छ। तर हामी पनि भन्दैनौँ कि 4 महिनामा कुनै चमत्कार हुँदैन, तर 4 महिनाभित्र चाहिँ के छ भने एउटा डिरेक्सन त देखिनु पर्यो नि, सकारात्मक त देखिनु पर्यो नि। उहाँले हेर्नुहोस् कस्तोसम्म भयो भने 2/3 तकरिबन भोट आयो, दर्जनौँको सङ्ख्यामा अध्यादेश ल्याउनु हो, बोलाइसकेको संसदलाई रोकेर। यो चाहिँ संविधानमाथिको गम्भीर आक्रमण होइन, ठ्याक्कै ओलीजीको फोटोकपी होइन। ओलीजीको विरोध गर्नुभयो, ओलीजीकै विरोधमा चुनाव लडेर आउनुभयो, तर ओलीजीकै रोड म्यापमा हिँडेको होइन।
भनेको बालेन शाह अहिले ओलीजीको रोडम्यापमा हिँड्दै हुनुहुन्छ।
र ओलीजीले सुन्नुहोस्, एक्ज्याक्टली ओलीजीले हिजो संसद विघटन गर्नुभयो, आज उहाँले संसदलाई डिलेजिटिमाइज गर्नुभएको छ, भूमिकाविहीन बनाउनु भएको छ।